विषय र विशेषको साथमा।
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यतिखेर फेरि एकपटक सर्वोच्च अदालत, राजनीतिक दलहरू र कानुन व्यवसायीको विषय बहुत अगाडि आएको छ। खास गरेर सर्वोच्च अदालतका न्यायाधीश गिरीश चन्द्र लालको एकल इजलासले दिएको अन्तरिम आदेश, खास गरी दलहरूका बीचमा जेठ 25 गते भएको 16 बुँदे सहमतिप्रति केन्द्रित गरेर जो आयो, त्यस पछाडि फेरि एकपटक न्यायालय विवादमा तानिएको छ। किन, वास्तविकता के हो र के हुनुपर्थ्यो, आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि नेपाल बार एसोसिएसनका महासचिव सुनिल कुमार पोखरेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
फेरि एकचोटि मसला मिल्यो है।
मसला योभन्दा अगाडि पनि थियो। संवाद समितिको प्रतिवेदन जुन संविधान सभामा गएको थियो, त्यहाँ चाहिँ सर्वोच्च अदालतको न्यायाधीशको र प्रधान न्यायाधीशले गरेको काम कारबाहीको संसदको समितिले अनुगमन गर्ने विषय थियो। एक हप्ता अगाडि त्यो विषय थियो। त्यसपछि सर्वोच्च अदालतको यो आदेश आयो। अघिल्लोचोटि संविधान सभाले मसला दिएको थियो भने अहिले अदालतले मसला दिएको छ।
अहिले जो खालको विषय बाहिर आयो सुनिलजी, जुन हिसाबबाट यसको बहस, चर्चा, विवाद र आलोचना भइरहेछ, किन यो खालि अन्तरिम आदेश हो भन्ने कुरा हामीले किन बिर्सेको?
एक्ज्याक्टली त्यही नै हो। वास्तवमा यो अस्थायी प्रकृतिको आदेश हो र त्यही आदेशको अन्तमा तपाईँले हेर्नुभयो भने अर्को आदेश नहुन्जेलसम्म भनेको छ। भनेपछि त्यहाँ अर्को आदेशको गुन्जाइस छ, त्यसको करेक्सनको हुने ठाउँ छ। र अदालतको आदेश पहिला आदेशहरू हेर्दाखेरि चाहिँ कहीँ न कहीँ आफ्नो पूर्व आदेशबाट डिपार्चर चाहिँ गरे हो। यही इजलास, पर्टिकुलरली यही इजलास पछिल्ला दुई तिनवटा केसमा तपाईँले हेर्नुभयो भने राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनको केस, अनि अस्ति 26 जना मनोनयनको केस, त्यसपछि गएर के अरे अर्को पनि एउटा मुद्दा थियो उहाँकै इजलासबाट भएको, सबैमा उहाँ राजनीतिक विवादमा अदालत पस्दैन।
सभासद मनोनयन,
र त्यसको स्पिरिट कहाँनिर हो भन्दाखेरि भने अहिलेको अन्तरिम संविधानको धारा 107 को 1 र 2 को प्रिमिसेसमा बस्यो अदालत। त्यहाँ संविधान र कानुनले दिएको अधिकार हनन हुने, उल्लङ्घन हुने अवस्था देख्यो, उल्लङ्घन भयो भने अदालत प्रवेश गर्छ, अदरवाइज प्रवेश गर्दैन। 16 बुँदे कम्प्लिटली पोलिटिकल डकुमेन्ट थियो।
म त्यहाँ आउँछु, तर तपाईँले अहिले भन्न खोजिरहेको चाहिँ ट्र्याक रेकर्डको आधारमा हेर्ने हो भने तपाईँलाई नाम लिन किन अप्ठ्यारो भयो मलाई थाहा भएन। न्यायाधीश गिरीशचन्द्र लालको एकल इजलासले आजभन्दा अगाडि दिएका आदेशमा त्यो सङ्घीयताको विषय थियो, त्यो 26 सभासद मनोनयनको विषय थियो, त्यो राष्ट्रपति उपराष्ट्रपति लगायतको निर्वाचनको विषय थियो। उहाँले नै आजभन्दा 1 वर्ष र 2 वर्ष अगाडि चाहिँ यी विषय चाहिँ अदालतभित्र ल्याउनु हुँदैन भन्ने प्रकृतिको र प्रवृत्तिको निर्णय दिनुभएको थियो। आज उहाँ युटर्न हुनुभयो,
एक्ज्याक्टली हो, अदालतले डिपार्चर गर्यो। मैले भने त अघि नै, अदालतले आफ्नो क्षेत्राधिकारलाई बढाउन खोज्यो,
बढाउन खोज्यो कि अर्काको क्षेत्राधिकार हस्तक्षेप गर्न खोज्यो?
एक्ज्याक्टली गयो। त्यो जान हुँदै हुन्छ कि हुँदैन भन्ने मलाई लाग्छ फुल फ्लेज छलफलको विषय बन्छ। यो आदेशले डिपार्चर गरेर होइन, अब पोलिटिकल विषय पनि या संविधान सभाको डोमेनमा पनि अदालतले कहीँ स्कोप देख्छ। जस्तै उहाँले धारा 82 र 138 कोड गर्नुभएको छ, त्योबाट छिर्न खोजिएको छ। यद्यपि कि त्यो छिर्ने भर्याङ हो कि होइन थाहा छैन, त्यो छलफलको विषय होला। भोलि बोथ पार्टी हियरिङमा त्यो कुरा आउला, मुद्दा फैसला हुँदाखेरिको अवस्थामा त्यो चिज होला। तर सरसर्ती हेर्दाखेरि अदालतले स्टेप इन गरेको छ। हामीले यो कानुन भनेको के हो भनेर पढ्दाखेरि जुरिस्प्रुडेन्समा, विधिशास्त्रमा पढ्दाखेरि एउटा थट छ। त्यो भनेको के भन्दाखेरि कानुन त्यही हो जे अदालतले भन्छ। अनि त्यसको एन्टिथेसिस के आयो भन्दाखेरि भने judicial decisions are hunches of जजेस पनि भनियो। कहिलेकाहीँ अदालतको मानेको कुरा हामीले पढ्दाखेरि नै त्यो पढ्नुपर्छ। कहिलेकाहीँ अदालतका आदेशहरू जजको हन्च पनि हुन्छ, हन्चबाट आएको पनि हुन्छ। तर त्यसको मतलब यो होइन कि त्यो करेक्सनको स्पेस चाहिँ हुन्छ, त्यही नै न्यायपालिकाको धारणा हो भन्ने मान्न चाहिँ मिल्दैन।
तपाईँ कम्तीमा पनि के कुरामा सहमत देखिनुभयो, अर्थात् तपाईँको अभिमत रह्यो भने अदालत आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गयो। अब प्रश्न यति हो, अदालतमा नयाँ ठाउँमा जाँदाखेरिमा अर्काको बारीभित्र घाँस काट्न गयो कि सार्वजनिक जग्गातिर गयो भन्ने मात्रै भयो।
एक्ज्याक्टली होइन, कस्तो हुन्छ भने व्यक्तिलाई गर्न नहुने भनेको काम सबै गर्न पाउँछ। इन्स्टिट्युसनहरूलाई चाहिँ व्यक्ति भनेको नेचुरल पर्सनलाई, संस्थाहरू जो लिगल पर्सन हुन्छ उसलाई चाहिँ नगर भनेको गर भनेको काम मात्रै गर्ने हो। नगर
यसो भन्नुहोस् न, अहिले चाहिँ गर भनेको होइन कि नगर भन्ने काम भयो।
एक्ज्याक्टली उसलाई गर भनेको के हो भन्दाखेरि भने धारा 107 को 1 र 2 को प्रिमिसेसमा बसेर तैँले गर्ने हो, उसलाई तोकिएको छ। हामीलाई चाहिँ नगर भनेको काम सबै गर्ने हो।
तर तोकिया विषय अर्को पनि छ नि सुनिलजी, बिर्सन मिल्छ? जस्तै उहाँले अन्तरिम संविधानको धारा 1, 82 र 138 को 1 जो उहाँले कोट गर्नुभएको छ, अन्तरिम संविधान या कुनै पनि संविधान त्यसको अन्तिम व्याख्या गर्ने ठाउँ त फेरि सर्वोच्च अदालतै हो।
एक्ज्याक्टली हो हो हो, व्याख्या गर्ने विवाद छैन, त्यसो विवाद छैन। तर क्वेसन के हो भन्दाखेरि भने दुईटा कारणले यो आदेश विवादमा आएको छ। एउटा, यसले परिकल्पना गर्यो, यहाँ शब्द परेको छ चेष्टा भएमा भने, यो भाषा भनेको जुडिसियल ल्याङ्ग्वेज होइन। चेष्टा गरिस् भने भनेको त्यो थ्रेटनिङ भाषा हो। जुडिसियल डिसिजनहरूमा, अर्डरहरूमा यस्ता भाषाहरू तपाईँले हतपत पाउनुहुन्न। यही आधारमा संविधान निर्माण गर्ने चेष्टा गरिएमा अनि त्यसको परिणाम पनि बतायो, देश द्वन्द्वमा पर्छ, हिंसा बढ्छ लगायतका कुराहरू, सार्वभौमिक सत्तामा अप्ठ्यारो पर्छ, परिणाम पनि बतायो। जज न्यायपालिकाले निर्णय गर्ने भनेको परिणाम हेर्दैन उसले, कानुन र संविधान हेर्ने हो, राइट जे देख्छ त्यही निर्णय गर्ने हो। यहाँ सचेत पनि गराइयो, परिणाम पनि देखाइयो र साथसाथै माथि तपाईँले हेर्नुभयो भने केही विषयहरूमा जस्तै मधेसी आयोग नागरिकताको विषयमा लिखित जवाब परेपछि निष्कर्षमा पुगिने नै छ, त्यो विषयलाई चाहिँ वेट एन्ड सीमा राख्यो, लिखित जवाब परोस्, दुईटै पक्ष आओस्। यो 82 र 138 को रिलेसनसिपलाई उहाँले इमिडिएटली स्टे गर्नुभयो
तपाईँले भनेको जुन शब्द कानुनी भाषा थिएन तर प्रयोग गरियो भनिएको चाहिँ कहाँनिर छ भने यो फैसलाको अन्तरिम आदेशको भनौँ अन्ततर्फ यसबाट भइरहेको संवैधानिक व्यवस्था विपरीत संविधान बनाउने चेष्टा भएमा आउने संविधान समेत विवादास्पद हुने, राष्ट्रको शान्ति व्यवस्थामा खलल पुग्ने र अर्को द्वन्द्व निम्त्याउने आशंका समेत हुन सक्छ।
अन्तिमतिर। एक्ज्याक्टली त्यसलाई कहाँ गरेर जोडियो भने यसबाट मुलुकलाई इरेपेरेबल लस हुनसक्छ। इरेपेरेबल लस भनेको चाहिँ त्यो अन्तरिम आदेश दिने आधार हो, दिएन भने भोलि इरेपेरेबल लस हुन्छ। तर कुरो के थियो भन्दाखेरि भने दलहरूकै कुरा सुन्दा, संविधान सभाका पदाधिकारीको कुरा सुन्दा संविधान बनाउनु एक महिना अझै लाग्छ। आइहाल्दैन थियो नि, उहाँले शुक्रबार नदिए भए शनिबार संविधान जारी हुने अवस्था थिएन, छलफलमा जाने अवस्था थियो।
असार मसान्त त भन्नु नै भएको
इरेपेरेबल लस इमिडिएटली केही गरिएन भने अपूरणीय क्षति हुन सक्छ भने आदेश दिने हो।
अपूरणीय क्षति।
त्यसले गर्दाखेरि यो यसको निटिग्रिटीमा छलफल गरेर जाँदा यी कुराहरू देखिन्छ। र सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि भने हिजो जुन एउटा ठाउँमा बसिएको थियो त्यो ठाउँबाट स्टेप आउट गरेको छ।
फेरि पनि मैले तपाईँलाई प्रश्न दोहोऱ्याएँ, यो चाहिँ अर्काको क्षेत्राधिकारभित्रको प्रवेश हो, आफ्नो क्षेत्राधिकार बढाउन खोजा हो
जसरी जसरी लिनुहुन्छ, मैले चाहिँ यसलाई सकारात्मक लिएँ। अदालतले यो पनि मेरो क्षेत्राधिकारमा पर्छ, 107 को 1 2 संविधानको धारा 1 बमोजिम म चाहिँ जहाँ पनि जान सक्छु। त्यो जवाईले तपाईँको अनन्तकालको यात्रा सुरु गर्छ कि तपाईँलाई सधैँकै सम्मानित राख्छ, त्यो चाहिँ अदालतको कुरा हो।
होइन? अर्काको क्षेत्राधिकारभित्र प्रवेश गर्दा त उसले अब्जेक्ट गर्छ नि।
एक्ज्याक्टली
आजको प्रश्न त्यो हो कि होइन?
ठ्याक्कै 2 दिन अगाडिको फुल कोर्टको तपाईँले निर्णय हेर्नुभयो भने संवाद समितिको त्यो प्रतिवेदन जहाँ जसको निष्कर्ष र सुझावमा प्रधान न्यायाधीश र न्यायाधीशको संविधान बमोजिम काम गरेको नगरेको कुरामा संसदीय अनुगमन गर्ने, फुल कोर्टले के भन्यो भने यो तिमीले गरेकोमा त अदालतमा अङ्कुश लाग्छ, न्यायाधीश स्वतन्त्र हुँदैन, यो न्यायपालिकाको विश्वव्यापी मान्यता विपरीत हुन्छ। त्यो सानो डकुमेन्ट जो छलफलका लागि गएको छ, अदालतले तुरन्त रियाक्ट गर्यो। अदालतले आदेश गर्दाखेरि यो किन सोचेन, म संविधान सभाको डोमेनमा छिरेपछि त्यहाँको रियाक्सन के हुन्छ? अदालतको रियाक्सन त संयमित हुन्छ। हेर्नुहोस्, त्यो 601 को रियाक्सन त
त्यति संयमित नहुन सक्छ।
हुँदैन, नहुन सक्छ। र त्यो चिजले आज यो आदेशले त्यो प्रस्तावित व्यवस्था राख्नुपर्छ भन्ने मान्यतालाई बल मिलेको छ। यसमा म
अर्को चिज चाहिँ यो आदेश आइसके पछाडि भलै तपाईँले सुरुमै भन्नुभएको थियो हामी त्यति आत्तिने विषय किन थिएन भने बाटोको म्याद बाहेक 15 दिनभित्र विपक्षीलाई जवाफ, लिखित जवाफसहित उपस्थित हुन भनिएको थियो। त्यस पछाडि यसको अन्तिम फैसला हुन्थ्यो होला अथवा हियरिङमा जान्थ्यो होला, त्यो अर्को पाटो छ।
तथापि अहिले मानिसहरूले के भने यो आदेशलाई प्रदेशसँग जोडे, अर्थात् न्यायाधीशको, हामी व्यक्तिगत कुरामा त नजाउँ, उहाँ सार्वजनिक मान्छे भए भएर यस्तो कुरा होला, यो क्षेत्रगत रूपमा पनि हेर्न थाल्यो, यस्तो हो कि भनेर तपाईँको मनमा कहीँ त्यस्तो आउँछ?
हो, यो डर लाग्दो होइन। यो मनमा आए पनि मनमा लिनु हुँदैन, आउँछ, मनमा लिनु हुँदैन। किन भन्दाखेरि हामीले यस्तो चिज मान्यौँ, जुडिसियरीलाई यस्तो चिज मान्यौँ, तपाईँ जुडिसियरीको डिसिजनसँग डिसएग्री गर्न सक्नुहुन्छ तर मान्दिनँ भन्न पाइँदैन। यो हामीले मान्नेको सिद्धान्त हो, न्यायको सिद्धान्त त्यही हो।
न्यायको सिद्धान्त त्यही हो।
त्यहाँ बस्ने व्यक्ति कुन अनुहारको मान्छे छ, कुन क्षेत्र वर्गको मान्छे छ मतलब हुँदैन, त्यो न्यायाधीश हो।
तर तपाईँलाई एउटा कुरा थपौँ, अहिले एकजना प्रमुख राजनीतिक दलको संविधान सभाभित्र प्रमुख भूमिका खेलिरहनुभएका अधिवक्तासँग मैले केही वर्ष अगाडि संवाद गर्दा उहाँले मलाई मिठो शब्द भन्नुभएको थियो, होइन, अब नेपालको अदालत पनि झ्याल बाहिर हेरेर निर्णय गर्ने भए भन्नुभएको थियो।
हो।
त्यस्तै एकजना वरिष्ठ अधिवक्ताले अहिले यो प्रदेशको निर्णय हो भन्नुभयो भनेपछि न्यायालयको गरिमा, त्यहाँका मान्छेमाथि प्रश्न त उठ्न थालिहाल्यो नि।
नै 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 मैले होला होला मैले तपाईँले उहाँहरूले भनेको कुरामा दम छैन, विश्वसनीयता छ भने भन्दैन होला, पर्सपेक्टिभ आफ्नो फरक होला, त्यो चिज ममा पनि होला।
तर मनभित्र आशंकाले डेरा जमाउन थालेपछि त जति बेला नि फुल्छ क्या त्यो।
तर प्रश्न एक्ज्याक्टली यो कुरा जब सडकमा बाटामा हामीले तपाईँले यो कुरा गरिरहँदाखेरि अदालतको आदेशहरू अझै संयमित हुनुपर्छ। ममा यस्तो कुरो आउन सक्छ। अदालतले त हेर्नुहोस् आदेश र फैसलाबाट बोल्ने हो, न त उसले विज्ञप्ति निकाल्न मिल्छ, न त भाषण गर्न मिल्छ, न सडकमा आउँछ। उसका फैसला र आदेशले त्यो चिजहरू कहीँ पनि रिफ्लेक्ट गर्न हुँदैन। यो अब यो को प्रश्नहरू उठे, मलाई लाग्छ अब यसको भ्याकेटमा जुन सरकारको तर्फबाट निवेदन जान्छ, दुईजनाको बेन्चबाट यो चिज हियरिङ हुन्छ, यी उठेका प्रश्नहरूको जवाब दिनुपर्छ त्यो इजलास
तर आज रिफ्लेक्ट गर्यो। हो, मलाई त्यहाँनिर एकजना पूर्व न्यायाधीशले त्यो विषय पनि भन्नुभएको छ, यो एकल इजलासको अन्तरिम आदेश हो, अब यो जब संयुक्त इजलासमा जानेछ त्यति बेलासम्म कुर्दा केही बिग्रिँदैन, पुनरावेदन गरौँ भन्नुभएको छ।
हो। आजै हाले हुन्छ, पुनरावेदन होइन। यो अदालतको अन्तरिम आदेश खारेज गरी पाऊँ भने आज निवेदन हाल्यो भने भोलि चढ्छ, भोलि चढ्छ यो पेशीमा, भोलि नै यसको सुनवाई।
निवेदन हाले पनि भयो। तर हाम्रा राजनीतिक दलहरू या सरकारकै मान्छे पनि सडकबाट जवाफ दिने र भाषण गर्न थाले, कानुनी प्रक्रिया बाँकी छ भनेर तपाईँहरूले सुझाइदिने कुरा चाहिँ सम्झिन सक्दैनन्।
होइन, नेपालमा संविधान निर्माणको प्रक्रिया चलिरहँदाखेरि त न्यायपालिकाको बारेमा दुईटा एन्टिथेसिस त चलिरह हो नि। अदालतले होइन, संसदको एउटा समितिले संविधानको व्याख्या गर्न पाउनुपर्छ। जजेसको एपोइन्टमेन्ट न्याय परिषदबाट होइन, संसदीय समितिबाट हुनुपर्छ, होइन, लगायतका विषयहरू छन्। अस्ति नै माननीय लक्ष्मणलाल कर्णको प्रतिवेदन, अघिल्लो उपसमितिको प्रतिवेदनमा पनि न्यायाधीश नियुक्ति गर्ने ठाउँमा सभासदहरू बस्नुपर्छ, सङ्घमा र प्रदेशमा दुइटैमा। यो थट त छ नि। यी आदेशहरूले त्यो थटलाई मलजल गर्यो, ऊर्जा गर्देखि
थट दुइटै भयो नि होइन, एउटा अदालतभित्र संसद प्रवेश गराउने प्रयास, अर्को संसदभित्र अदालत प्रवेश गर्ने प्रयास।
यस यो आदेशले अदालतभित्र संसद प्रवेश गर्ने आवाजलाई मलजल गर्यो। किनभने हामीले भनेको कुरा हो कि होइन, हेर न्यायाधीशहरू यसरी गर्छन्। अब हामीले संसद अन्तर्गत राखेर यिनलाई
ठगान लाउने कि नलाउने?
ठेगान लाउने लागेन भने यी बेलगाम हुन्छन्। तर त्योले इन्स्टिट्युसन बिल्डिङको प्रोसेस मैले पटक पटक भन्ने गरेको छु। भारत र पाकिस्तान एकै दिन स्वतन्त्र भए। भारतमा स्वतन्त्रतापछि कहिले पनि सैनिक शासन आएन।
तर पाकिस्तानमा
पाकिस्तान कहिले पनि सैनिक शासनबाट मुक्त भएन। एउटै कारण हो, पाकिस्तानले इन्स्टिट्युसनल बिल्डिङको प्रोसेसलाई अगाडि बढाएन, भारतले इन्स्टिट्युसनल बिल्डिङको प्रोसेसलाई अगाडि बढायो। त्यहाँका संस्थाहरू यस्तो मजबुत भए लोकतन्त्र कहिले पनि धरापमा परेन।
सुनिलजी, अर्को मैले तपाईँलाई राख्नुपर्ने प्रश्न, अब जेसुकै होस् तपाईँको मनले मानोस् नमानोस्, अहिले तपाईँले भन्नुभयो नि होइन, म डिसएग्री गर्न सक्छु, असहमति राख्न सक्छु, तर नमान्न पाउन्न अदालतको आदेश।
हो
त्यसरी हेर्दा अब त संविधान लेखनको प्रक्रिया अघि बढाउँछु भन्न पाइन्छ?
नै, त्यही भने यसले त्यो कुरालाई स्टल गरेको छ। यसले के भन्यो भन्दाखेरि त्यो दिशामा, किनभने 16 बुँदेको बेसिस भनेको त संविधान सभाको के अरे सङ्घीयताको विषयलाई उधारोमा, बाँकी चिजलाई नगदमा हो। बाँकी चिजलाई तिमीले प्राप्त गर्छौ। प्रदेशको सङ्ख्या पनि तोकिन्छ।
होइन, मैले त्यहाँ जान खोजेँ होइन। मैले भनेको संविधान सभाले संविधान लेखन प्रक्रिया, जस्तै कृष्ण सिटौला नेतृत्वको मस्यौदा समितिले जो काम गरेर त्यसलाई अब संविधान सभामा ल्याउने र त्यस पछाडि अगाडि लैजाने जो प्रक्रिया अघि बढिरहेको थियो, उपसमितिहरूले प्रतिवेदन दिएका थिए 5वटा। अब त्यो हालतमा अब थप कामहरू अगाडि बढ्न सक्छन् त?
यो आदेशको तपाईँले मेरिट हेर्नुभयो भने यसले के भन्यो भन्दाखेरि भने यसले अरू कुरा लिखित जवाब परेपछि भन्यो सङ्घीयताको 38 र 82 को स्पिरिट भनेको 82 भनेको संविधान सभाले संविधान जारेपछि संविधान सभाको आयु समाप्त, अनि यो 16 बुँदे आधारमा तिमीले संविधान जारी गर्यौ भने प्रदेशको नामाङ्कन र सीमाङ्कन प्रदेश सभालाई भनेको छ, त्यो नहुने भयो। अनि संविधान सभा सिद्धिन्छ, संविधान सभा सिद्धिएपछि कसले त्यो बनाउने? तर आदेशसँग एउटा कुरो के जोडिन्छ भन्दाखेरि भने संविधानले नै त्यो कुरो भनिसकेपछि त्यो डेलिगेटेड हो, संविधान सभाले भनेको चिज हो आयोगलाई, आयोग भनेको एक्सटेन्डेड।
होइन, मैले तपाईँलाई फेरि पनि बडो विनम्रता साथ सोधेँ क्या, संविधान सभाले अब संविधान लेखनको काम अघि बढाउन पाउँछ कि पाउँदैन, यसको टुङ्गो नलाग्दासम्म,
लिटरली भन्दाखेरि यो आदेश रहन्जेलसम्म बढाउन मिल्दैन, किन भन्दाखेरि पनि
अन्यथा त्यो त अदालतको मानहानि हुन्छ,
एक्ज्याक्टली यसले त्यो भन्यो, त्यसले गर्दा इमिडिएटली ब्याकेटमा जानुपर्छ।
नत्र भने संविधान लेखनको प्रक्रिया अघि बढाउन पाइँदैन,
अन्य अन्य विषयहरू छलफल प्रक्रियाको हुन्छ, संविधान लेखनको जुन प्रोसेस छ, किनभने यसले रोक भन्यो।
फर्मल प्रक्रिया अघि बढाउन पाइएन, यसमा हामी क्लियर भयौँ होइन।
यस यस क्लियर छ एकदम,
दोस्रो चाहिँ यो 16 बुँदे सहमति आजको दिनमा पनि राजनीतिक विषय हो कि यो संवैधानिक विषय भयो भन्नेमा पनि प्रश्न उठाएको छ।
होइन यो पोलिटिकल विषय नै हो। त्यो चिजलाई
तर संविधान सभामा प्रवेश गरिसके पछाडि त्यो पोलिटिकलै रहन्छ कि त्यो कन्स्टिट्युसनल भन्छ
बुझे, त्यसपछि त संविधान सभाले त्यसलाई अन गरेपछि त्यो संविधान सभाको डकुमेन्ट भयो। अब चार राजनीतिक दलको डकुमेन्ट रहेन त्यो आजको दिनमा।
आजको दिनमा? अब यसलाई पोलिटिकल भन्न पाइएन।
तर यहाँ प्रयोग गरिएको विषय भनेको 16 बुँदे भन्ने छ,
यहाँ
केही दलहरूका बिचको 16 बुँदे भनेको छ।
सम्झौता अनुसारको संविधान सभाबाट अपनाइएको प्रक्रिया
उसले संविधान सभाले त्यो अन गरेको डकुमेन्ट भन्दैन, यो त्यो 16 बुँदेमा गयो, यहीँनिर हो अदालत।
होइन, त्यो भनिदियो, त्यो कहाँनिर भनिदियो सुनिलजी भने वर्तमान संवैधानिक प्रक्रिया र व्यवस्था विपरीत सङ्घीयता र प्रदेश संरचना सम्बन्धमा केही दलहरू बीच भएको 16 बुँदे सम्झौता अनुसारको संविधान सभाबाट अपनाइएको प्रक्रियाको सम्बन्ध भनेपछि संविधान सभामा गए नि अब।
एक्ज्याक्टली त्यसले गयो कुरो ल्यायो उसले। तर त्यसको बुनियाद चाहिँ के गर्यो भने 16 बुँदे दलको कुरा भन्यो, संविधान सभाको मात्रै भन्यो भने त यहीँनिर हो। अदालतले कदम चाल्दा फुकी फुकी कदम चाल्नुपर्छ भन्छ नि, यो 16 बुँदे र दलका बिच
तर कहिलेकाहीँ धेरै फुक्दा चिप्लिन्छ भने।
त्यस्तै स्थितिको अवस्था हो यो।
अर्को चाहिँ तपाईँ जस्तै अब तपाईँले यो पनि भनिदिनु भयो, अहिलेलाई नै संविधान लेखनको प्रक्रिया अघि बढाउन समस्या छ, त्यो भएर ब्याकेटमा जान पर्यो होइन। यस्तो स्थितिमा आजको दिनमा अब संविधान लेखन प्रक्रिया फेरि केही समयका लागि स्थगित हुने या राजनीतिक दलहरूका बीचमा फेरि विवाद उत्पन्न हुने अवस्था देखा पर्यो। यसले न्यायालयप्रति हेर्ने दृष्टिकोण, अहिले तपाईँ भन्दै हुनुहुन्थ्यो नि, राजनीतिक दलहरूको न्यायालयप्रति हेर्ने दृष्टिकोणमा समस्या आएन?
होइन, मैले अघि नै भने डेफिनेटली यो आदेशले नेपाली जनताले 6, 7, 5, 6 वर्ष भइसक्यो संविधानद्वारा, संविधान सभाद्वारा संविधान प्राप्त गर्ने जुन मनसाय थियो 8 वर्षदेखि भनौँ न, अब पुरा हुन्छ भन्ने खालको थियो।
8 वर्ष
तपाईँले व्यापार बिजनेस मार्केट हेर्नुभयो भने एक खालको भूकम्पपछि पनि एउटा खालको ग्रुम हुँदै थियो यो चिजले गर्दाखेरि।
के ग्रुम
र हिजो पनि कहाँ जोडिन्छ भन्दाखेरि भने सर्वोच्च अदालतले संविधान सभाको आयुको बारेमा बोलिदिएर संविधान सभा डिजल्भ गराइदियो, त्यो एउटा अभियोग थियो अदालतलाई। आज ठ्याक्कै प्रक्रिया अगाडि बढाएछ, लिगल ग्राउन्ड मान्छेले दुनियाँ जनताले संवैधानिक र कानुनी कुराहरू धेरै पढ्दैन, खालि उसले के बुझ्छ भन्दाखेरि भने अब संविधान जारी हुन लाग्यो, अब फेरि अदालत बाधक भयो, अदालत संविधान चाहँदैन कि क्या हो भन्ने खालको मेसेज चाहिँ डेफिनेटली पायो।
सबै पढ्दैनन्, तर तपाईँले एउटा कुरा सम्झाइदिनु भयो होइन, अदालत आजको दिनमा मात्रै होइन राजनीतिक विषयमा बोलेको, संविधान सभाको आयुको विषयमा पनि उसैले बोल्दै हो।
होइन, त्यो त राजनीतिक विषय थिएन, किनभने संविधानमै तोकिएको थियो नि 2 वर्ष अनि थप्नको लागि अर्को 6 महिना
तर संविधानमा तोकिएको विषय त सामान्य अवस्थामा 2 वर्ष, आपतकालीन अवस्था हुँदाखेरिमा 6 महिना हो।
अनि 6 वर्ष।
चौथो वर्षमा प्रवेश गरिसकेपछि मात्रै अदालत बोले मङ्सिरमा।
हो, त्यहाँ व्याख्या गर्यो अदालतले आवश्यकताको सिद्धान्त भनेर एकचोटि छोडिदियो, त्यो फ्लेक्सिबिलिटी दिएको त्यो आवश्यकताको सिद्धान्त भनेर हुन्छ भन्यो। अर्कोचोटि अब यो रिट जारी हुने बेलासम्म लगभग लगभग त्यो 6 महिना थपेको सिद्धिसकेको थियो। त्यसरी त्यसरी
तर यसलाई त्यति बेलाको आवश्यकताको सिद्धान्त भनौँ या जे भनौँ, त्यति बेलाको जुन अदालतको एउटा निर्देशन या निर्णय थियो त्यो बाध्यकारी बन्यो। त्यस पछाडि फेरि तपाईँहरूले विरोध गर्दा गर्दै एउटा दिन आयो, अदालत सिंहदरबारभित्र पनि पस्यो होइन, र आज यो दिन आयो।
हो
यिनीहरूलाई श्रृङ्खलाका रूपमा हेर्न कति मिल्छ?
होइन, त्यही भएर त वास्तवमा राजनीतिक वृत्तमा एउटा शङ्का, एउटा महत्त्वाकांक्षा पनि, दुईटा चिज भन्नुपर्छ, शङ्का एउटा महत्त्वाकांक्षा। त्यो सिंहदरबारको बाहिर रहेको अदालत कहीँ न कहीँ हामीबाट निर्देशित, हामीबाट सञ्चालित हुनु जरुरी छ। पटक पटक तपाईँको डकुमेन्टहरू हेर्नुभयो भने राजनीतिक दलको व्यक्तिहरू, सभासदहरू कुनै न कुनै हिसाबमा एउटा स्ट्रक्चरमा, अदालतको स्ट्रक्चरमा, न्यायपालिकाको स्ट्रक्चरमा स्टेप इन गर्न खोजेको अवस्था हो। त्यो ठाउँ चाहिँ फेरि म भन्छु, ठाउँ चाहिँ अदालतले दिएको हो, बेला बेलामा यस्ता आदेशहरूले जानुपर्छ भनेर दिएको अवस्था हो।
यस्ता आदेशले जनताको अदालतप्रतिको आस्था, है तपाईँले भन्दै हुनुहुन्थ्यो कतै संविधानै पो चाहँदैन कि भन्ने प्रकारको जुन जनताको मनमा अर्थात् सर्वसाधारणको मनमा एउटा विषय आउनेछ, त्यसले आस्थामा केही कमी त गर्ला होइन?
हो,
यो पछिल्लो अन्तरिम आदेशले तपाईँहरूको त वास्तवमा भन्ने हो भने प्रेमी प्रेमिकाको जस्तो सम्बन्ध छ नि त, बार र बेन्चको होइन, धेरैचोटि झगडा गर्ने, धेरैचोटि मिल्ने, अब के हुन्छ?
होइन, मैले अघि नै भने हाम्रो सम्बन्ध क्लियर कट छ। म अहिले पनि भन्छु, जुडिसियरीलाई एउटा कुनै हन्चेज अफ जजेसको कुरा गरेँ मैले, एउटा कुनै जजको अस्थायी खालको आदेशले अब यसको संरचना परिवर्तन गरेर यसलाई अर्थ लैजानु हुन्छ भन्ने कुरामा बार त्यो मान्यता राख्दैन। अझै पनि हामी त्यहीँ आस्था राख्छौँ। व्यक्ति
यो अन्तरिम आदेश पछाडि तपाईँहरू फेरि एकचोटि घुर्की लाउने ठाउँमा जानुहुन्न?
नो, हामीले घुर्की लाउने ठाउँमा जानु जरुरतै छैन। मैले भने त यसको करेक्सनको ठाउँ छ। यसको करेक्सनको ठाउँ भइसकेपछि तपाईँलाई संवैधानिक र कानुन सम्भवतः मलाई लाग्छ करेक्सन हुन्छ, किनभने अदालत हिजोको आफ्नो त्यो स्ट्यान्डबाट कसरी बाहिर जाला र?
करेक्सन भएन भने चाहिँ घुर्की लाउने
जस्टिस प्रेडिक्टेबिलिटी भन्ने एउटा टर्म हुन्छ क्या, त्यो बाहिरी मान्छेले अनुमान गर्न सक्ने न्याय चाहिँ यस्तो हुन्छ भनेर, केबाट भन्दाखेरि पनि डकुमेन्टहरूबाट, कानुनबाट, यो मुद्दामा यस्तो हुनसक्छ। त्यो भनेको फेरि फिक्सिङ होइन, फेरि प्रिडिक्टेबिलिटी र फिक्सिङको बिचमा ठुलो फरक छ।
फरक छ।
जहाँ जज र जुडिसियरी इन्डिपेन्डेन्ट हुन्छ, जस्टिस प्रेडिक्टेबल हुन्छ। म प्रेडिक्ट गरिरहेको छु
तर हामी कहाँ चाहिँ धेरै जसो जस्टिस चाहिँ प्रेडिक्टेबल छैनन्।
यस, होइन त्यही भने मैले, जस्टिस प्रेडिक्टेबल भएन, प्रेडिक्सनलाई तपाईँको फिक्सिङतिर लग्यो। अहिलेको यसो हेर्दाखेरि होइन, म प्रेडिक्सनमै छु, किनभने
तपाईँले यसलाई फिक्सिङ भन्न खोज्नु भयो, तर तपाईँले बल त्यही गरिरहनु भएको छ,
होइन छैन, मैले प्रेडिक्सन गरिरहेको छु।
मलाई त्यस्तो लागिरहेछ।
होइन, तपाईँलाई लाग्नु भन्ने एउटा कुरा हो, होइन, मैले जे भनिरहेको छु तपाईँलाई त्यो लाग्दै राम्रो
तपाईँको भित्री मनको आशंकाको बलले तपाईँको बोलीलाई बल दिइरहेको कि जस्तो लागेको।
छैन। जब मैले तपाईँसँग कुरा गरिरहँदा यो केही धेरै मान्छेहरूले हेरिरहनु भएको छ, मैले त्यो चिजलाई प्रश्न राखिदिनुपर्छ।
ओके, अब मैले तपाईँलाई अलिकति राजनीतिक विषय जसलाई संविधानसँग जोडेर सोध्न चाहेँ, तपाईँ बडो स्वतन्त्र भएर एउटा कानुन व्यवसायी भएर भनिदिनुहोस्, राजनीतिक दलहरूले गरेको 16 बुँदे सहमति अन्तरिम संविधानको भावना अनुरूप थियो?
होइन, यसमा कुरो के हो भन्दाखेरि पनि लामो समयदेखि संविधान निर्माणको प्रक्रिया नआइरहेको, त्यो चारवटा दल भनेको लगभग लगभग अहिलेको संविधान सभाको 550 जति
झन्डै झन्डैको सर्वसम्मति, झन्डै झन्डै।
झन्डै झन्डैको सर्वसम्मति, झन्डै झन्डैको सर्वसम्मति, कतिपय त्यसमा छैनन् भने पनि त्यो विषयमा विमति राखेका छैनन्, त्यो अवस्था। र हामीले के भन्यौँ भन्दाखेरि संविधान सभाबाट संविधान बनाउने कुरा होइन। र यो फेरि यो डकुमेन्ट बनेको संविधान सभाले 16 बुँदे के अरे दलहरूले 16 बुँदे गरिसकेपछि संविधान सभा संविधानको लेखन प्रक्रिया सुरु भइसकेपछि त्यसको जनतामा जाने, तपाईँ हामी बिचमा छलफल हुने अवस्था अझै पनि छ।
तर दलहरूले सहमति गर्दा सुनिलजी कम्तीमा पनि आफैले राजनीतिक सहमतिका आधारमा कानुनी दस्तावेजका रूपमा होइन, राजनीतिक सहमतिका रूपमा जारी गरेको संविधानको प्रस्तावना या त्यसका विभिन्न बुँदाहरू धाराहरू हेर्नु पर्दैन थियो?
होइन, हामीले पहिलेदेखि नै के भनेको थियो भने संविधानमा छलफल गर्नुभन्दा संविधानको बेसिक स्ट्रक्चरमा चाहिँ सहमति गर्नुपर्छ।
त्यहाँ गल्ती त भएकै छ नि।
हिजो हामीले दलहरू बिचमा एउटा बेसिक हामी कस्तो संविधान बनाउँछौँ भन्ने कुराको सहमति नभएको हुनाले हामी इन्डलेस गयौँ। मलाई लाग्छ ढिलो भयो, त्यो ठ्याक्कै मैले भने जस्तो बेसिक स्ट्रक्चरमा सहमति होइन, तर 16 बुँदे भनेको चाहिँ एउटा त्यसले भेन्टिलेट चाहिँ गर्यो संविधान अब यस्तो हुन्छ।
होइन, उहाँहरूले के गरिदिनु भयो भने 16 बुँदेमा के छ भन्ने मानिसहरूको प्रश्न रहला मनमा। 16 बुँदेमा उहाँहरूले मुलुक अब सङ्घीयतामा प्रवेश गर्दा 8वटा प्रदेश हुनेछन्, त्यसको सीमाङ्कनको काम एउटा सीमा निर्धारण सम्बन्धी विज्ञहरूको आयोगले गर्नेछ, त्यसलाई 6 महिनाको समय दिइनेछ।
यस यस हो
त्यो चाहिँ रूपान्तरित संसदले को 2/3 त्यसलाई पारित गर्नेछ।
हो
प्रदेशहरूको नामाङ्कन चाहिँ प्रदेश सभाले गर्नेछ।
हो,
तर अन्तरिम संविधानको जो धारा 138(1) कोट गरिएको छ त्यसले त्यसो भन्दैन।
होइन, आयोगको कुरा त गर्छ नि उसले पनि।
आयोगको कुरा त गर्छ, तर उसले के भन्छ म हाम्रा दर्शकका लागि भनिदिन्छु। मधेसी जनता लगायत आदिवासी जनजाति, पिछडिएका तथा अन्य क्षेत्रका जनताको स्वायत्त प्रदेशको चाहनालाई स्वीकार गरी नेपाल सङ्घीय लोकतान्त्रिक गणराज्य हुनेछ।
हो
प्रदेशहरू स्वायत्त र अधिकार सम्पन्न हुनेछन्। नेपालको सार्वभौमिक एकता र अखण्डतालाई अक्षुण्ण राख्दै स्वायत्त प्रदेशहरू सीमा, सङ्ख्या, नाम र संरचनाका अतिरिक्त केन्द्र र प्रदेशका सूचीहरूको पूर्ण विवरण, साधन स्रोत र अधिकारको बाँडफाँड संविधान सभाबाट निर्धारण हुनेछ।
हो, विवादै भएन नि। मैले भने संविधान सभाले जुन
अब मिल्यो त कुरा, नामको कुरा नि मिलेन, सीमाको कुरा नि मिलेन।
होइन, मैले भन्दा संविधान सभाले जुन आयोग बनाउँछ नि त्यो संविधान सभाको एक्सटेन्डेड समिति हो त्यो। जस्तै भनौँ न, संविधान के अरे
संविधान सभा नै रहँदैन नि।
रहँदैन, तर त्यो रहन्छ नि त। संविधान सभाले क्रिएट गरेको
आफूले नभएको चिजले आफ्नो लागि कुनै बच्चा जन्माएर छोडिदिने अब
होइन, संविधान सभाले आफ्नो पावर डेलिगेट गरे हेर्नुहोस्, डेलिगेटेड लेजिस्लेसन भन्छ नि।
होइन। टुङ्ग्याउने छ भनेको छ नि त, टुङ्ग्याउने छ भनेको छ।
हो,
संविधान सभा त संविधान जारी गरेको समयमै त्यसको आयु समाप्त हुनेछ भन्ने त 82मा यो छ त यो विषय।
त्यो टुङ्गिन्छ, उसको काम सिद्धियो होइन, उसको काम सिद्धियो। ऊ कहाँ कन्भर्ट हुन्छ भन्दाखेरि व्यवस्थापिका संसदमा कन्भर्ट हुन्छ, ऊ सिद्धिँदैन, खालि उसको रूप स्वरूप परिवर्तन हुन्छ र उसले त्यो बाँकीको दुईटा काम चाहिँ आयोगले जिम्मा लगाइदिन्छ।
त्यसो गर्न पाउँछ र? एकचोटि धारा 82 पढौँ है।
मैले पढिसकेँ, मैले एकदम
धारा 82ले तपाईँले पढ्नुभयो, मैले पढ्नला। धारा 82मा चाहिँ संविधान सभाले पारित गरेको संविधान प्रारम्भ भएको दिनदेखि संविधान सभाको काम समाप्त हुनेछ।
हो हो, संविधान सभाको काम समाप्त भयो, ऊ आफू मर्नुभन्दा अगाडि उसले के गरिदिन्छ भन्दाखेरि उसको त्यो अपुताली समितिलाई जिम्मा लगाइदिन्छ, त्यो दुईटा काम उसले जिम्मा लगाइदिन्छ।
काम बाँकी राख्यो नि, बाँकी राख्न मिल्यो त?
होइन, म त्यो किन नमिल्ने, उसले त्यो काम त कहाँ बाँकी र अर्कोलाई जिम्मा लगाएर आफू आफू कन्भर्ट हुन्छ व्यवस्थापिका संसदमा।
तपाईँ समग्रमा संविधान सभाले जे काम गर्दैछ या राजनीतिक दलहरूले जो सहमति गरे, तपाईँको मनमा पनि संविधान आओस् भन्ने कुराले कानुनी प्रावधानलाई भन्दा भावनात्मक प्रावधानलाई बढी सहयोग गरे होला।
होइन होइन होइन, एकदम लेटर एन्ड स्पिरिट तपाईँले हेर्नुभयो भने डेलिगेट गर्न सक्ने अवस्था छ। हिजो पनि आयोग गठन भएको थियो नि।
संविधान सभाले पारित गर्ने कुरा यो त संसदले संविधान लेख्ने कुरा भयो।
हो, मैले
रूपान्तरित संसद त त्यो त संसद मात्रै हुन्छ।
होइन तपाईँले भन्न खोजेको कुरो मैले बुझिसकेँ। क्वेसन के हो भन्दाखेरि भने नि, जुन काम गर्नुपर्ने संविधान सभाले थियो उसले त्यो अर्कालाई डेलिगेट गर्यो, उसले त्यो अन्य ठाउँ
हामीले कस्तो संविधान सभा बनाएको होइन, आफ्नो महत्त्वपूर्ण काम छोडिदिएर अरूलाई छोडिदिएर आफू चाहिँ मृत्युवरण गर्ने।
सार्वभौम संविधान सभा भनेकै त्यही हो। हामीले संविधान सभाको निशर्त संविधान सभाको निर्वाचन भनेको थियो नि, एउटा शब्द निशर्त भन्ने शब्द नै सशर्त थियो त्यतिखेर। त्यसलाई के गर्यौँ भन्दाखेरि अनलिमिटेड पावर दियौँ र त्यसको ब्युटी पनि त्यही हो, कहिलेकाहीँ त्यसको दुरुपयोग हुन्छ, कहिलेकाहीँ सदुपयोग हुन्छ, तर सोभरेन पावर त्योसँग भइसकेपछि उसले आफ्नो पावर डेलिगेट गर्यो।
हजुर, धारा 1 को सम्बन्धमा चाहिँ उहाँले भन्न खोजेको के हो यसमा स्पष्ट हुँदैन। तथापि राजनीतिक सहमतिबाट तयार यो संविधान भनेर उहाँले त्यो 550 चाहिँ झन्डै झन्डै त्यो सम्पूर्ण रूपमा राजनीतिक सहमति होइन भन्न खोजे बुझ्ने हो।
होइन, तपाईँ त्यही स्पिरिटमा जाने हो भने राजनीतिक सहमति भनेको 601मा एउटाले नमान्यो भने सहमति भएन भन्ने हुन्छ। जहिले पनि कुनै पनि डकुमेन्टको संविधान कानुनको व्याख्या गर्दाखेरि त्यसको गोल्डन इन्टरप्रिटेसन भन्छ क्या, त्यसबाट मिसचिफ निकाल्ने हो इन्टरप्रिटेसन गर्दा। अब तपाईँले त्यही सानो समातेर त्यसमा चाहिँ इन्टरप्रिटेसनमा मिसचिफ राखेर जानुभयो भने मलाई लाग्छ प्रब्लम हो।
यसले चाहिँ के भन्न खोज्यो जस्तो लाग्छ भने यो कानुनका धेरै सिङजुरा हुन्छन् भने त्यस्तै हो कि क्या।
होइन, व्याख्या गर्नेको अप्रोच के हो भन्ने कुराले धेरै कुरालाई तय गर्छ।
तथापि तपाईँ यो अन्तरिम आदेशबाट आत्तिहाल्ने अवस्था पनि छैन। यसले एउटा फेरि पनि बहस ल्याइदियो, कतै न कतै संविधान सभालाई यो न्यायालयलाई फेरि एकचोटि मान्छेले आशंकाले हेरे कि भन्ने मात्रै हो। अन्तत विषय बिग्रिहाले केही छैन भन्ने नै हुनुहुन्छ नि।
होइन, मैले भनेको यो डकुमेन्टसँग म डिसएग्री गर्छु, तर मैले हिजो मानेको कुरो के हो भने मेरो डिसएग्रिमेन्टले काम गर्दैन, मैले एक्सेप्ट गर्नुपर्छ।
बास दलहरू पनि त्यसै गर,
सबैले, हरेक व्यक्तिले भनेको छ, सबै व्यक्तिले भन्छ, दलहरू पनि त्यही गर, रेमेडिज खोज, यो भ्याकेट हुन्छ। किन भन्दाखेरि भने जस्टिस प्रेडिक्टेबल छ।
आत्तिएर सडकमा गएर अभिव्यक्ति दिएर गैर जिम्मेवारी चाहिँ नदेखाऊ।
त्यो गरेपछि त यो आदेश गर्ने न्यायाधीशलाई तपाईँले कसरी ब्लेम गर्नु? उहाँले जे गर्नुभयो तपाईँ त्यसको भन्दा 4 गुणा अगाडि गरेर गरिरहनु भएको छ।
हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
नेपाल बारका महासचिव सुनिल कुमार पोखरेल आज हामीसँग संवादमा हुनुहुन्थ्यो। उहाँसँगको यही कुराकानीसँगै कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।